जापान वर्किङ भिजा डाइरेक्ट इन्टरभ्यूमा कस्तो प्रश्न सोध्छ भन्दाखेरि तपाईहरुलाई म आज 100% सोध्ने एउटा प्रश्नपत्र भन्न गइरहेको छु। तपाई भिडियो एकदम छोटो हुनेछ र एकदमै तपाईको जिन्दगीभर काम लाग्ने कुरा हुनेछ है साथीहरु। तपाईलाई जापान डाइरेक्ट वर्किङ भिजामा जानको लागि तपाईलाई एउटा सोध्ने क्वेसन भनेको सिन्चेउ तो ताइजो ओसिते कुदासाई। सिन्चेउ भनेको के हो, ताइजो भनेको के हो, यसको बारेमा तपाईलाई म भनिदिन्छु, नेपालीमा भनिदिन्छु र तपाईलाई म जापानिजमा पनि अनि तपाईलाई यसरी भन्नु भनेर भनिदिन्छु है, सिकाइदिन्छु। तपाईले यो सोध्नु, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईले सिन्चो भनेको चाहिँ तपाईको हाइट हो भने ताइजो भनेको चाहिँ तपाईको वेट हो। हाइट भनेको तपाईको उचाइ हो, वेट भनेको चाहिँ तपाईको आफ्नो तौल हो है साथीहरु। सिन्चेउ त ताइजो ओसिते कुदासाई भनेर आउँछ, सिन्चेउ त ताइजो ओसिते कुदासाई भनेर सोध्छ। यो एकदमै सोध्ने महत्त्वपूर्ण प्रश्नपत्र हो डाइरेक्ट वर्किङ भिजामा। त्यस कारणले गर्दाखेरि सिन्चो भनेर सोध्यो भने तपाईले के भन्ने भन्दाखेरि वातासिनो सिन्चो वा ह्याको नाना जिउ सान सेन्ची दे। यो चाहिँ सेन्चीमा भन्नुपर्छ है, सेन्टिमिटरमा भन्नुपर्छ है। भन्दाखेरि मैले चाहिँ के भने भन्दाखेरि ह्याको नाना जिउ सान भने, मैले भनेको ह्याकु भनेको कति भयो, 100 भयो है। ह्याकु अब नाना भनेको कति 7 हो, जिउ अनि सान भने कति 173 सेन्टिमिटर छु म भनेको। 173 सेन्टिमिटर भनेको कति हो तपाईँको आफै विचार गर्नु होला। तपाईँले सेन्टिमिटरलाई उसमा फिटमा लान सक्नुहुन्छ हैन साथीहरू। तपाईँको साधारणतः तपाईँ 5 फिट हुनुहुन्छ, 6 फिट हुनुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ 6 फिट त मान्छे नेपालमा त्यति छैन, तपाईँको 4 फिट 5 फिट अथवा यस्तै हुनुहुन्छ, समग्रमा 5.5 हुनुहुन्छ। तपाईँ कति हुनुहुन्छ, म 5.8 छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ 173 सेन्टिमिटर भने है। भन्दाखेरि कसरी भन्ने भन्दाखेरि तपाईँले चाहिँ के भन्नु पर्यो, वातासिनो सिन्चो वा ह्याकु नाना जिउ सान, ह्याकु नाना जिउ सान सेन्ची दे भनेर भन्नु पर्यो है। अनि मैले यसैमा तपाईँले वाक्य टुङ्गाउनु पर्ने हुन्छ। ताइजो भन्दा पनि ताइजो वा रोकु जिउ सान किरो देश भन्नु पर्यो है। त मैले चाहिँ के भने रोकु भनेको कति 6 हो, जिउ भनेको भइहाल्यो 60 भइहाल्यो, जिउ सान भनेको 63 भयो, म चाहिँ 63 केजी छु भनेर भने मैले। किलोलाई किरो भन्छ है, यो चाहिँ किलोमै भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अब कस्तो भयो भन्दाखेरि म तपाईँलाई एकै वाक्यमा भन्छु, वातासिनो सिन्च्यो वा ह्याकु नाना जिउ सान सेन्ची दे ताइजु वा रोकु जिउ सान किरो देश भनेर भन्छु है। म चाहिँ 173 सेन्टिमिटर चाहिँ उचाइ छ मेरो भने तपाईँको 63 केजी चाहिँ मेरो तौल छ भनेर भने। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। तपाईँले आफ्नो उचाइ भन्दाखेरि सेन्टिमिटरमा भन्नुहोला र आफ्नो तौल भन्दाखेरि किलोमा भन्न सक्नुहुन्छ है साथीहरू। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। पक्कै पनि तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। केही थप तपाईँलाई यस्तै क्वेसनहरू चाहियो भने हामी सदैव यसै च्यानलमा राख्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो सेयर गर्नु भने नभुल्नुहोला है।